सम्पूर्ण महानगरवासीमा हार्दिक नमस्कार र अभिवादन टक्राउन चाहन्छु। देश कोभिड-19 को कारणले त्रसित भइरहेको अवस्थामा काठमाडौँ अहिले केही समयदेखि हटस्पटको रूपमा अगाडि बढिरहेको छ र विगतमा सरकारले लकडाउन गर्दाखेरि सिङ्गो काठमाडौँ मात्र होइन, सिङ्गो उपत्यका नै सुरक्षित थियो। बिचमा लकडाउन खुकुलो भइसकेपछि कोरोना हटेको जस्तै आवत जावतलाई घना बनाउँदाखेरि काठमाडौँ उपत्यकामा कोभिड-19 को सङ्क्रमण बढ्न गइरहेको छ। अहिलेको डाटा हेर्ने हो भने देशभरिको मध्ये सबैभन्दा बढी काठमाडौँ महानगरपालिकामा कोभिड-19 को सङ्क्रमितहरू बढिरहेको देखिन्छ। त्यसमा पनि ट्राभल हिस्ट्री भएकाहरूमा त्यो बढी देखिएको छ। त्यसकारण म सम्पूर्ण महानगरवासी र सम्पूर्ण देशवासीमा अनुरोध पनि गर्न चाहन्छु, यो कोभिड-19 को सङ्क्रमण जीवित रहेको अवस्थामा कोही पनि व्यक्ति काठमाडौँबाट बाहिर नगइदिन र कोही पनि व्यक्ति काठमाडौँ नआइदिन पनि अनुरोध गर्न चाहन्छु। यो छोटो समयमा कोही आइसकेको छ भने उहाँहरूले नजिकको वडा कार्यालय या नजिकको प्रहरी कार्यालयमा जानकारी गराइदिनु पनि अनुरोध गर्न चाहन्छु र त्यहाँका छरछिमेकीहरू, सामाजिक सङ्घ संस्थालाई पनि अनुरोध गर्न चाहन्छु, आफ्नो वरिपरि यो छोटो दूरीमा कोही पनि काठमाडौँ बाहिरबाट आउनुभएको छ भने तपाईँले वडा कार्यालय या नजिकको प्रहरी कार्यालयमा सूचना गरिदिनु पनि अनुरोध गर्न चाहन्छु। र कोही पनि व्यक्ति त्यस्तो आएको छ र कुनै पनि त्यस्तो लक्षण देखिएको छ भने उहाँहरूले नजिकको स्वास्थ्य कार्यालयमा सम्पर्क गर्न पनि अनुरोध गर्न चाहन्छु र उहाँहरूले स्वास्थ्य कार्यालयमा जानलाई असमर्थ भएमा वडा कार्यालय या नजिकको प्रहरी कार्यालयका जानकारी गराउनुहोला। कोही पनि त्यस्तो बिरामी पऱ्यो भने नेपाल एम्बुलेन्स सेवा काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा सञ्चालित छ। 102 मा सम्पर्क गरेर तपाईँहरू हस्पिटलसम्म जान सक्नुहुन्छ। र अहिलेको स्थितिमा हिजो लकडाउन हट्दाखेरि सिँगै कोरोना हटेको जस्तै बजारभरि हामी मान्छे छरपरस्त भएर हिँड्न थालेका थियौँ। अहिले फेरि सरकारले जिल्ला प्रशासन कार्यालय मार्फत सिङ्गो उपत्यकालाई 7 दिनको लागि, एक हप्ताको लागि निषेधाज्ञा जारी गरेको छ। सम्पूर्ण महानगरवासीहरूमा अनुरोध गर्न चाहन्छु, जिल्ला प्रशासन कार्यालयले जारी गरेको निषेधाज्ञालाई सबैले पूर्ण पालन गर्न अनुरोध पनि गर्न चाहन्छु। र अत्यावश्यक सेवाको लागि कोही घरबाट बाहिर आउनु परेमा पूर्ण स्वास्थ्य मापदण्ड पालन गरेर, सामाजिक दूरी कायम गरेर, मास्क लगाएर, हात साबुन पानीले हात धोएर र सेनिटाइजर प्रयोग गरेर मात्र बाहिर आइदिन अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण व्यवसायी मित्रहरू जसले यो निषेधाज्ञा जारी भएको अवस्थामा पनि पसल खोल्नलाई सुविधा दिएको छ, सकेसम्म उहाँहरूलाई पनि पसल नखोलिन पनि अनुरोध गर्न चाहन्छु। खोल्नै परे पनि सामाजिक दूरी कायम गरेर हिजो लकडाउनको अवस्थामा जसरी उहाँहरूले सहज रूपमा सेवा दिएर सम्पूर्ण महानगरवासीहरूलाई सेवा दिएको थियो, अहिले पनि त्योभन्दा अलि जटिल अवस्था भएको हुनाले त्योभन्दा पनि उच्च सतर्कका साथ सेवा प्रदान गर्न पनि अनुरोध गर्न चाहन्छु। अहिले काठमाडौँ उपत्यकामा उपत्यका स्तरीय आवश्यक सङ्ख्यामा आइसोलेसनको व्यवस्थापन हामी गर्न गइरहेका छौँ। त्यसैले कोही पनि आत्तिनु पर्दैन, सबैले उच्च स्तरीय सेवा पाउनुहुनेछ। तर कोही पनि त्यस्तो सङ्क्रमित व्यक्तिहरू कुनै पनि टोल छिमेकमा छ भने उहाँहरूले नजिकको प्रहरी कार्यालय या वडा कार्यालय र स्वास्थ्य कार्यालयमा सम्पर्क गर्नुपर्छ। र अहिले हामीले बुझ्नुपर्ने भनेको PCR भनेको औषधि होइन, PCR एउटा परीक्षण मात्र हो। कतिपय व्यक्तिहरूले PCR परीक्षण गराइसकेपछि निरोगिताको प्रमाणपत्र बोके जस्तो गरेर समाजमा हुलमिल गर्ने, पसल जाने प्रवृत्ति आइरहेको छ। त्यसले पनि सङ्क्रमित सङ्ख्या बढाउन सक्ने हुनाले PCR गराइसकेपछि रिपोर्ट नआएसम्म कोही पनि व्यक्ति घरबाट बाहिर ननिस्कन पनि अनुरोध गर्न चाहन्छु। अहिले पनि कतिपय ठाउँमा PCR गराउने, स्वाब टेस्ट गराउने, तर उसले रिपोर्ट आउनुभन्दा पहिला नै बजारमा घुलमिल गर्दाखेरि कन्ट्र्याक्ट टेस्टिङ धेरै गर्नु परिरहेको छ र कन्ट्र्याक्ट टेस्टिङ गर्दाखेरि पनि केही व्यक्तिहरूले गलत सूचना दिएको पनि हामीले पाएका छौँ। त्यसले गर्दा पनि नियमन गर्न गाह्रो भइरहेको हुनाले सबै महानुभावहरूमा सही सूचना दिएर सरकारलाई सहयोग गर्न पनि अपिल गर्न चाहन्छु। कोही पनि व्यक्ति कोरोना कारणले मर्दैन, मर्ने स्थिति सरकारले गर्दैन, त्यसको लागि हामी जिम्मा लिन्छौँ। त्यसकारण कोही पनि त्यस्तो शङ्कास्पद व्यक्तिहरू भेटियो भने सामाजिक सङ्घ संस्थाले पनि हामीलाई खबर गर्न अनुरोध गर्न चाहन्छु र सामाजिक सङ्घ संस्थाहरूले कोही अपरिचित व्यक्ति यो निषेधाज्ञा जारी भइसकेपछि आफ्नो टोल छिमेकीमा आएका छन् भने नजिकको प्रहरी कार्यालय या वडा कार्यालयमा सूचना दिनुभयो भने उहाँहरूको उचित व्यवस्थापन हामी गर्छौँ। तसर्थ सम्पूर्ण महानगरवासीहरूमा यो निषेधाज्ञा जारी भएको अवस्थामा कोही पनि घरबाट बाहिर ननिस्किन अनुरोध गर्न चाहन्छु र आफू पनि सुरक्षित रहने, अरूलाई पनि सुरक्षित रहनको लागि सबैले हिजोका दिनमा जेसरी सहयोग गरेको थियो त्यसको लागि सम्पूर्ण महानगरवासीहरूमा म काठमाडौँ महानगरपालिकाको प्रमुख एवं उपत्यका नगरपालिकाको अध्यक्षको हैसियतले सम्पूर्ण उपत्यकावासीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हिजो जस्तै अहिले पनि त्यस्तै सहयोगको अपेक्षा गरेका छौँ र यो अप्ठ्यारो अवस्थामा काठमाडौँ बाहिरबाट विशेष कारणले आउनुपर्ने भए सम्बन्धित निकायसँग सहमति लिएर मात्र आइदिनु पनि हार्दिक अपिल गर्न चाहन्छु।